स्वागत छ तपाईँलाई मेरो यो अर्को च्यानलमा। मेरो नाम हो ससल दाहाल र यो च्यानलको नाम हो अनबाउन्ड इन्फिनिट। यो पहिलो भिडियो जस्तो लाग्छ मेरो यो, र यो च्यानलको बारेमा म एउटा सर्ट इन्ट्रोडक्सन दिन गइरहेको छु। यो च्यानलमा मैले अपलोड गर्ने जे पनि हुनसक्छ। अहिले त म एउटा एपको रिभ्यू गर्न जाँदैछु, तर मैले अब फ्युचरमा ल्याउने भिडियोहरू जेको बारेमा पनि हुनसक्छ। त्यही भएर यो च्यानल टेक्नोलोजीमा मात्रै सीमित छ भनेर नसोच्नु होला। आज मैले एउटा एप्लिकेसनको रिभ्यू गर्न गइरहेको छु जसको नाम छ हमन, HUMON भनेर तपाईँले प्ले स्टोरमा सर्च गर्न सक्नुहुन्छ वा म तपाईँलाई लिङ्क डिस्क्रिप्सनमा दिन्छु, तपाईँ त्यहाँ गएर डाउनलोड पनि गर्न सक्नुहुन्छ। र बेसिकली यो एपको काम के हो भन्दाखेरि तपाईँले जब एउटा ट्युन गुनगुनाउनुहुन्छ त्यसलाई मेलोडीमा कन्भर्ट गर्छ। अब जस्तै तपाईँले कुनै गीतको गाना गुनगुनाउनु भयो भने तपाईँले यसलाई तपाईँको मेलोडीमा कन्भर्ट गरिदिन्छ, जसले गर्दाखेरि अब धेरै कुरामा हेल्प गर्छ। जस्तै अब तपाईँ युट्युबको च्यानल बनाउँदै हुनुहुन्छ, धेरैवटा इन्ट्रोहरू बनाउने, एनिमेसनहरू बनाउने च्यानल वेबसाइटहरू त छ, तर अब तपाईँले त्यसमा आफ्नो कस्टम म्युजिक पनि एड गर्नु पऱ्यो। कस्टम म्युजिक एड गरेन वा अरू कुनै म्युजिक एड गर्यो भने कपिराइट स्ट्राइक आउन सक्छ। त्यही भएर तपाईँले आफ्नै म्युजिक लाउनुपर्छ। त्यसको लागि पनि हेल्पफुल छ यो एप्लिकेसन। र तपाईँलाई म युज गर्न पनि सिकाउँछु यो एप्लिकेसन कसरी युज गर्ने भनेर। अब अहिलेको भिडियोको लागि यति नै। यदि तपाईँलाई यो भिडियो मन पऱ्यो भने लाइक गर्नुहोस्, सब्सक्राइब गर्नुहोस् र सेयर गर्नुहोस्, जसले गर्दाखेरि पनि च्यानल पनि ग्रो हुन्छ र मलाई ग्रो गर्न मद्दत गर्छ लाइक, कमेन्ट र तपाईँको सपोर्टले। र यति भन्दै म यो भिडियोबाट बिदा हुन्छु र म तपाईँलाई एउटा भिडियो छोडिदिन्छु यसपछि, जसमा म तपाईँलाई चलाउन सिकाउँछु एप्लिकेसन। अहिलेको लागि thank you for watching, have a good day. Jay Nepal.
ल गाइज, हामी हमन एप्लिकेसनतिर लागौँ। मैले भनेर थिएँ कसरी चलाउनु पर्छ भनेर हमन एप्लिकेसन, र हामी हमन एप्लिकेसनतिर लागौँ। यता हमन एप्लिकेसन र पहिले सुरुमा तपाईँले खोल्नु भने यो एप्लिकेसन तपाईँले या त गेस्ट लगइनबाट पनि खोल्न सक्नुहुन्छ। तपाईँले लगइनै गर्नु पर्दैन, गेस्ट लगइन थिचेपछि आफै लगइन भइहाल्छ, वा तपाईँले गुगल वा फेसबुकबाट लगइन गर्न सक्नुहुन्छ एपमा। फर्स्टचोटि तपाईँले यो खोल्दाखेरि यस्तो इन्टरफेस आउँछ। अब तपाईँ फेसबुकबाट लगइन गर्नुहुन्छ कि अब गुगल एकाउन्टबाट लगइन गर्नुहुन्छ कि गेस्ट एकाउन्टबाट लगइन गर्नुहुन्छ। र म तपाईँलाई के रेकमेन्ड गर्छु भन्दाखेरि तपाईँ फेसबुक वा गुगलबाट लगइन गर्नुहोस्, किनभने गेस्ट लगइनबाट सबै एभाइलेबल फिचरहरू नहुन सक्छ, सबै फिचरहरू एभाइलेबल नहुन सक्छ। त्यही भएर म तपाईँलाई यही रेकमेन्ड गर्छु। र तपाईँले यो प्लस बटन थिचेपछि चाहिँ तपाईँ एउटा नयाँ ट्युन कम्पोज गर्न सक्नुहुन्छ। तपाईँले नयाँ ट्युन आफ्नो मुखले बनाउन सक्नुहुन्छ र त्यो ट्युन बनाउनुभन्दा अगाडि तपाईँले यो पिङ्क बटनमा थिच्नुहोस् र तपाईँले यता हल्लिएको रेखाहरू देखिरहनु भएको छ। यो चाहिँ तपाईँको कति भोइस ठुलो छ त्यति यो बढ्दै जान्छ। यो रेखा निलो रेखा देख्न निलो रेखा देखिरहनु भएको छ तपाईँले, हल्लिरहेछ। तर म एउटा इक्जाम्पल देखाउँछु तपाईँलाई। अहिलेको लागि मैले यति नै गरेँ। अब म अर्को कुरा पनि भन्न चाहन्छु। मैले पहिले नै भनेर थिएँ यो एप्लिकेसन मजाले तपाईँले एक्सपेक्ट गरेर जस्तो काम गर्न सक्दैन भनेर। यता धेरैवटा मिक्सरको अप्सन छन्। तपाईँ क्लासिकल रूपमा, ब्यालेड रूपमा, सफल रूपमा, आरएनबी रूपमा, रकमा, धेरै न्यु एजमा तपाईँ धेरै अप्सन ट्राई गर्न सक्नुहुन्छ। तपाईँले जुन मनपर्छ त्यसमा क्लिक गरेर तपाईँले यता माथि राइट कर्नरमा, माथिको राइट कर्नरमा तपाईँले देख्न सक्नुहुन्छ राइट बटन छ। अब त्यहाँ थिचिसकेपछि तपाईँले प्ले बटन यो चाहिँ राइट बटन चाहिँ तपाईँको गीतहरू सेभ गर्नको लागि हो। तपाईँ अहिले मेलोडीमा छु, म डिफल्ट अप्सनमा छु मिक्सरको। तपाईँ मिक्सर भनेर त देख्न सक्नुहुन्छ। अब तपाईँ प्ले गर्नुहोस् आफ्नो म्युजिक। मलाई चाहिँ यसले अलिकति सेटिस्फ्याक्सन नै दिएको छ, किनभने मैले जस्तो रूपले गाएँ मैले यो गीत त्यस्तै रूपले यसले गरिरहेछ। त्यही भएर म सेटिस्फाइड छु यो एपसँग। तपाईँलाई यो एपको भिडियो मन पऱ्यो भने लाइक गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्, सेयर गर्नुहोस् र मेरो च्यानललाई ग्रो गर्न मद्दत गर्नुहोस्। अहिलेको लागि यति नै। म अर्को असम भिडियो लिएर उपस्थित हुनेछु। तपाईँलाई जय नेपाल।